बुढासँग डिभोर्स भएर अनि त्यहाँबाट डिभोर्सको लागि लड्नु परेन?
दिन पर्छ भन्नु छ मेरो बुढालाई, म मिलेर बसौँ कि डिभोर्स गरौँ त?
ओ मिलेर बस्थेँ त बहिनी, त्यहाँभन्दा मलाई केही चाहिँदैन भगवान्। ओ मिलेर बसिस् भने मेरो बहिनी, त्यहाँभन्दा मलाई केही चाहिँदैन के।
भिडियोमा
भाइले कति लाख, उसले चाहिँ कति प्रोसेस पाएर गीतानारमा त्यत्रो प्रोसेस गरेर पसल गरेर बस्यो त भाइ। मिलेर बस्न बाबु, त्यसैमा म खुसी छु के। आफ्नो लाइफ नबिगार, सर्न गएकी छौ, आफ्नो लाइफ नबिगार। तिमीहरूको बुढाबुढी मिले त मेरो, म मर्दा पनि मेरो सास जान्छ होला जस्तै लाग्छ, जस्तो कपिलहरू अर्जुनहरू जस्तै। मैले तँलाई सोध्छु के बुझिस् नि, मिल्नुपर्छ। कहिलेकाहीँ डिस्कस हुन्छ, ऐनाको आगो त नठोसी बल्दैन भने ठट्याङ ठुट्नुपर्छ।
अनि तपाईँले घरि भर्खरै अघि भर्खरै के भन्नुभयो तपाईँले? मिलेर बस्नुपर्छ भन्नुभयो, घरि फेरि डिभोर्स गर्नुपर्छ भन्नुभयो, खास कुरो के हो?
मैले भने तेरो बुढाबुढीको डिभोर्स भएको छ भन्ने कुरा गरेँ नि त, मिलेर बस न त, डिभोर्स गर्ने होइन भन्न खोजेको के।
अनि अहिले भन्छ लड्न पर्छ भन्नुभएको थियो फेरि।
लड्न त परेन त नि, तेरो पहिले डिभोर्स तैँले डिभोर्स दिन्छु भनेर तैँले भनिस् भने तेरो बुढाले दिन्न भन भने लड्नु परेन।
अनि यो विषयमा तपाईँले बोल्नै पर्छ यहाँ आएर?
ल हेर, अब महिला उल्टो सोचियो अब।
यहाँ आएर बोल्नुपर्छ।
के लाग्दो रहेछ र? के
तपाईँ कति रक्सी खाएर आएको पहिला यति मात्र भन्नु अब। कति रक्सी खाएको आज भन्नु त ल छिटो।
त्यस्तो तिमीले कति खाएको बहिनी?
बोतल खाएर बस्या, तिन चार बोतल खाएर बस्या।
भिडियोमा आए ल।
भिडियोमा आउनु त।
ल भिडियोमा आउनु के अरे हो? कसरी आउने भिडियोमा सिया भन् त?
के थाहा नि, बत्ती बोकेर रक्सीको बोतल कसरी खोल्नुहुन्छ त्यसरी खोल्नु न।
त्यस्तो कहिले हाम्रोमा जाँदैन नानी।
बोली सुनेर थाहा छ।
हटाइदेऊ, 7 वर्ष विदेश बसेको मान्छेलाई हटाउन आउँदैन।
त्यस्तोमा हाम्रो चल्दैन।
7 वर्ष विदेश बसेको मान्छेलाई भिडियोमा आउनु मिल्दैन भनेर सम्झन तपाईँ।
होइन, मैले यहाँ जान्नै कसरी हो
हिजोको लाइभमा दिदीले के गर्नुभयो क्या?
कहाँ जानुपर्छ भनिदिनु त?
राख्नुपर्ने चाहिँ।
त्यही त भनेको मिना सिस्टर, म दङ्ग परिरहेको छु कि कुन दिनको।
ए त्यो एउटा त्यो दाइले गीत गाउँदै उ गरेको थियो, सिया हाँसेको थियो म्युटमा बसेर, एकछिन पनि बोलेन सिया, ऊ एक्लै बोलेको थियो, त्यही कुरा गरेको हो क्या दिदीले। एक शब्द बोलेको थिएन सिया, हाँस्दा हाँस्दा घाँटी सुकाएर बसेको थियो।
हामी पनि थियौँ त्यस्तो नराम्रो त बोल्नु
मूल्याङ्कन गरी बाहिरकाले चाहिँदो नचाहिँदो त बाहिरैकाले सुन्दो रहेछन्, हामीले त केही सुनेको छैन सियाको लाइफमा राम्रै कुरा सुनिरहेको।
त्यही त भने मैले पनि देखेको थिएँ, तर ऊ हाँस्दै बसेको थियो, त्यो दाइले फेरि गीत गाउँदै थियो, बसेको थियो कि केही होइन कि नराम्रो।
हाँस्ने गीत गाउने त
त्यही गरेको थियो, अरू केही गरेको थिएन।
केही पनि म पनि थिएँ त त्यो लाइभमा, केही पनि सुनेको थिइनँ मैले त हिजोको लाइभमा। के थियो त्यस्तो नराम्रो?
म चाहिँ फेरि सिया दिदीको बिग फ्यान हो कि, म चाहिँ सिया दिदीले त्यस्तो नराम्रो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, गरेको पनि देखेको छुइनँ है लाइभमा चाहिँ। मैले 2-3 वर्ष भयो लाइभ हेरेको।
सिया भनेको आफ्नो खुट्टा उभिएर खान्छु भन्ने मात्र, कसैले साथ सपोर्ट चाहिँदैन उसलाई, त्यति बुझ्यो हुन्छ।
आफ्नै खुट्टामा उभिएर खाने मान्छे हो र ऊ दुःख गर्न अघि
7-7 वर्ष सुपरभाइजर भएर सार्जामा बसेको मान्छेलाई क्यामेरा अन गर्नु आएनै क्या हो?
आएन अरे हो।
तपाईँहरू जस्तो लाइभ चलाउने मान्छे म होइन नि फेरि। अहिले रक्सी खाएर कति
नमस्ते सबैलाई नमस्ते।
सुपरभाइजर जस्तो मान्छेले त हरेक कुरा
होइन, सार्जामा सुपरभाइजर गर्ने मान्छेले क्यामेरा अन गर्न जान्दैन, सुपरभाइजर केलाई भन्छ?
चलाउन जान्दैनौँ लाइभमा हामी त्यसरी क्यामेरा अन गरेर फेस टु फेस बस्दैनौँ।
अनि त तपाईँ कराउन मात्रै आउनु भएको छ नि त, त्यसो भने आफ्नो बहिनीलाई रुवाउन आउनु भएको छ
नि। अनि
मान्छेले आफूले आफूलाई के सोच्छन् होला, अचम्म लाग्छ। पर्सनल कुराहरू किन लाइफमा आएर किन भन्नु? पर्सनल कुराहरू
के छ तपाईँको काम बन्यो?
कुरा गर्नु न तपाईँहरू।
पर्सनलमा कुरा गर्नु न दिदी बहिनी त
कति धेरै टेन्सन भएको तपाईँको भिडियो देखेर यही कुरा खोली खोली गरिदिनु मलाई त्यो अस्तिको कुरा, त्यो आइडीको कुराले कति टेन्सन भएको साँच्ची। म्यासेज गरेर रिप्लाई, कमेन्ट गरेर रिप्लाई गर्नुहुन्न, पढेर साध्य हुँदैन। टेन्सन कति भएको बन्यो काम।
तेरो नम्बर मलाई यहाँ सेन्ड गर त इमोमा, के अरे उसमा म कन्ट्याक्ट नम्बर पठाउँछु, यसैमा सेन्ड गर त।
क्यामेरा अन गर्नु।
मलाई एड गरेर यसैमा पठा त तेरो नम्बर त्यहाँ दुबईको।
अनुहारमा के अरे पुरा त्यो के भन्छ प्रोफाइल हेरेर
तिम्रो कुनमा छ, नेपालको छ कि कताको छ, त्यहीँबाट एड गर् त।
पुरा भ्युज गरेको त खतरा मान्छे हुनुहुँदो रहेछ त, खेलाडी मान्छे जस्तो देखिन्छ तपाईँ सुपरभाइजर हुनुहुन्छ अरे।
खेलाडी हामी होइन, खेलाडी होइन, त्यो खेलाडी
अन गर्नु, अन गर्नु, क्यामेरा अन गर्नु।
खोइ
लाइभमा आएर ठुल्ठुलो कुरा गर्ने होइन क्या कसैले पनि। उसको जीवन उसको लाइफ उसैले काटिरहेको, सियाले जसरी दिन काटे आफ्नो तरिकाले काटे, अर्कालाई थुतुन बजाउनु पर्ने कारण त केही पनि छैन नि त।
होइन कि सिस्टरहरू, फेरि सिया दिदीले त्यस्तो नराम्रो
आफ्नो पर्सनल लाइफ हो नि, आफ्नो पर्सनल लाइफ हो नि।
उसको जीवन त उसैले काटे, दुःख काटिन काटे, सुख काटिन काटे, कहिले हाँसे कहिले रोहा कहिले छोरछोरी बिचरा उसले पनि आफ्नो बुढा छोरछोरी सबै छोडेर आए विदेशको ठाउँमा। तपाईँले त्यहाँ नेपालमा बसेर झन् यातना दिने काम होइन नि त सम्झनाजी, सपनाजी।
यातना दिएको होइन, सम्झाएको हो, यातना दिएको होइन उसलाई
सबैले आफ्नो पर्सनल लाइफ आफ्नो पर्सनल लाइफ आफू आफै बिताउने हो क्या, कसैले कसैलाई उ गर्न पाउँदैन क्या
यस्तो हो क्या
मैले उसको
कसैले।
आफ्नो सोचाइ, उसले एउटा सोचे तपाईँले अर्को कुरा सोच्नु चाहिँ कल्चर हुन्छ त्यहाँ।
बुझाउँछु। तपाईँहरू बाहिरको मान्छेहरू फ्याउ फ्याउ नगराउनु त। ऊ मेरो बहिनी हो भन्छ सिद्धियो त।
तपाईँ गाउँको दिदी हो, तपाईँ त आफ्नो खुनको दिदी तपाईँ हुँदै होइन, यस्तो कुरा गर्दै गर्दैन आफ्नो खुनको दिदीले।
आफ्नो हो बहिनीलाई यस्तो यस्तो झटार नहान्ने भने त बहिनी पर्छ नि होइन त।
तपाईँले आफैले भन्दै राख्नु भएको छ घरि डिभोर्स दिन दे आएर लड्नुपर्छ, घरि के भन्छ
अनि
मैले खान्छु र
तपाईँले भन्नु खोजेको चाहिँ के हो?
ए बाबा उसले भनी पर्सनल लाइफ ए उसको के छ कसो भनेर भन्छ, हामी
खाइनँ, फेरि खाएर खाउनु।
त्यो उसको पर्सनल लाइफ हो नि, तपाईँलाई के प्रब्लम भयो?
लड्नुपर्छ, हामी गर्नुपर्छ यस्तो हो भने
तपाईँ तपाईँको भाँडो सोझाउनु न, अरूको भाँडो किन
हिजो 3 बोटका खायो फेरि।
आज नि आयो
उयो गर्नुहुन्छ?
एक बोटको भन्नाले कति पुरै फुल खायो?
फुल खाएर मैले माझेको भाँडा कता खाने यहाँ यसको
पहिले आफ्नो आफ्नो हेर्ने हो क्या, अरूको हेर्ने होइन।
दही हालेर खाएको
ए उसको क्यामेरा खोल्न मिल्दैन अरे सिया, किनभने छैन अरे।
क्यामेरा खोल्न मिल्दैन होइन।